Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
एक त तपाईँको शरीर पनि कमजोर छ, रोगी हुनुहुन्छ, बेला बेला रोग पनि बल्झिरहन्छ, अनि तपाईँको जिउले धान्छ त्यो काम? त्यत्रो त्यत्रो ढुङ्गा उचाल्न सक्नुहुन्छ तपाईँ? भयो, छोडिदिनु, आजदेखि जानु पर्दैन। आफ्नो जिउले सक्ने काम बरु अरू केही खोजेर गर्नु।
अलिअलि पढाइ त छ, तिमी त अझै मास्टर नि, तर खोइ सर्टिफिकेट बाक्समा छ, ढुङ्गा कुट्ने काम पनि राम्रोसँग पाइँदैन।
चन्द्रे, एउटा काम छ, गर्छस् त?
किन चाहिँ काम चाहिँ के हो र?
कृष्ण दाई, काम जे जस्तो भए पनि उहाँले गर्नुहुन्न, तपाईँ अहिले गइहाल्नुहोस्।
चन्द्रे, काम एकदम सजिलो छ र पैसा पनि टन्नै छ, विचार गरे।
के हो र काम चाहिँ?
उहाँले गर्नुहुन्न दाइ, तपाईँ जानुहोस् त।
उता डिलमा आइज।
मैले भने किन नसुने?
एकछिन के रहेछ बुझेर मात्रै आउँछु। बुझेर त आउँथ्यो न, बुझेर आइहाल्छु। कस्तो काम हो र?
पहिला बस्न चन्द्रे, अनि भन्छु नि, बस।
कस्तो काम हो र के?
चन्द्र दाइ,
मुकेश त अहिले घर जा, म अहिले आउँछु नि। घर जा न, अहिले आउँछु म। ल भन्नु के त, के काम हो?
तँलाई महिनाको कति भए पुग्छ?
महिनाको भन्नाले?
तँलाई महिनामा कति कमायो भने अब मलाई पुग्छ भन्ने लाग्छ के?
मान्छेलाई पैसाले त कहिले पुग्छ र के त? खास काम चाहिँ के हो र, कति हुन्छ र?
अब हेर, गर्छस्?
भाउजू, चन्द्र दाई र कृष्ण।
बाबु, तपाईँको दाइलाई मैले जति गरे पनि सकिनँ, भने सुन्नु पर्यो नि।
कुरा के हो र भाउजू?
अब त्यो किस्नेले काम लगाइदिन्छु भन्दै आएको थियो, अनि पछि पछि लागेर जानुभयो। मैले कति सम्झाएँ, त्यो किस्ने लगाएको काम गरेर नि हुन्छ भने कि नसुन्ने। सक्दिनँ म त, आफ्नो आफ्नै सुरु गर्दै हिँडेँ। मान्छे कस्तो छ भनेर चिन्दा चिन्दै पनि।
किन टोलाएको? गर्छस्?
मबाट यस्तो काम हुँदैन।
चन्द्रे, विचार गर, तेरो जिन्दगीले कोल्टो फेर्छ।
जागिर पक्का गरेर आउनुभयो?
दाइ, त्यो किस्नेसँग मिलेर के गर्न लाग्नु भयो र फेरि?
कुरै नसुन्ने यस्तै हो जतिखेर पनि। लुसुक्क हिँड्यो। होइन, के काम भन्यो भने त्यो किस्नेले?
दाइ, के काम गर्न लाग्नुभयो कि किस्नेसँग मिलेर भन्नु त?
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
ए मुकेश।
हजुर।
ल, यहाँ अलिकति काइचिन चामल छ, बाले खिर खानु खोज्नु भएको धेरै हो। यो केलाउँदै गर्छौँ ल, अलिअलि बिहा होला, यो सबै चाहिँ लाग्दैन, केलाउनु चाहिँ केला आदि यसमा छुटेर है।
चामल ठिकै छ त आमा, के
कहाँ हुनु हेर्ने हेर्दै पनि यसो अहिले खाँदा छ्यास्स ताँ ताँ ढुङ्गा सुङ्गा लाग्यो भनेदेखि बा फेरि छोडेर हिँड्नुहुन्छ। ल ल, त्यो बिहा छ केला, म मसला यसो हेर्छु।
ल ल, भनेपछि आज।
ओहो, ए साँच्ची मुकेश।
हजुर।
घर खिर पकाउने भएपछि त त्यो चन्द्रलाई नि उता खाना नबनाई यहीँ खिर खाना भन्नु पऱ्यो। ए कान्छी।
हजुर आमा।
ल, मैले भुसुक्कै बिर्सेछु भने त्यहाँ सन्देश कहाँ दुध भन्नु पनि 5 माना जति दुध लिएर आउनु पऱ्यो। जाउ जाउ जाउ, फेरि डेरीमा लैजाला, तिमी गइहाल, त्यो छोडिदेऊ, अहिले गरौँला। लगेर भने लिएरै हाल, दुध लिएर हाल है।
चन्द्र दाईहरूलाई पनि बोलाउने होइन?
अँ, बोलाउने बोलाउने।
रहेछ भने लिएर आउँछु है।
अँ, लिएरै आऊ, किन दोहोऱ्याएर गइरहनु।
अहिले एकछिनतिर जान्छु आमा म लिनलाई।
ल ल।
अनि आमा, तरकारी चाहिँ के बनाउने त? खिरसँग के खाने?
तरकारी त ठिक पारेको छैन भाइ, त्यो काउली साउली पकाउनु पर्ने, सिमी काउली के छ बारीमा, म लिएर आउँछु। म त्यो केलाएर चामल राखिदिएँ है। ल, त्यो चन्द्रले भनेर आइज।
ल, ल, ल। ल, भनेपछि आज घरमा खिर पाक्ने भयो नि त।
खालास खालास, केला राख पहिले।
बालाई पनि बेला बेलामा कहिले खसीको मासु कहिले खिर खान मन लाग्छ र हामीले पनि यही मौकामा खान पाइन्छ।
आज चिनी अलिक कम हालेछ कि अहिले चियामा।
बा, यहाँ चिया खाइसकेपछि भान्सातिर हेर्नु, दाल बसालेको छु, म डेरी पुऱ्याएर आउँछु।
है। ल ल ल, अनि सुन त, अनि गाईले दुध कति दिएछ अहिले?
गाईले त्यही 5-6 माना जति दिएछ, अब अलिकति घरमा राखेको छु, 5 माना जति डेरी पुऱ्याउँछु नि।
अनि गाई थप्ने भनेको छस् क्यारे, के हो, थप्न सक्छस् त?
बा किन नथप्ने भने यहाँ गाई यहाँ बसिएपछि त पाल्न परिगयो, थप्नु परिगयो नि। म गएर आउँछु।
बुवा नमस्ते।
नमस्ते नानी।
सन्देश कता जानु लाग्यो?
म डेरी दुध पुऱ्याउनु जानु लाग्यो दिदी।
ए
अनि के भन्न आउनु भएको थियो?
अरू त के हुनु नि, बाले घरमा साह्रै नै खिर खाने रहर गर्नुभएको थियो, अनि आमाले जान माथि सन्देशकोमा गएर 4-5 माना दुध लिएर आइज भन्नुभयो, त्यही भएर म त लिन आएकी।
ए आएर दिदी, अनि यतिखेर आएर भनेर कहाँ हुन्छ त, हिजै भन्नु पर्थ्यो। डेरी पुऱ्याउन ठिक्क पऱ्यो म त।
अब त्यहाँ एउटा कहाँ सानो बच्चा छ, त्यहाँ पनि छोडिदिनुपर्छ। अब बाँकी दुध फेरि डेरीलाई दिनु पर्यो। अब हिजो बेलुका भनेको भएदेखि मिलाउनु हुन्थ्यो जेना तेना। बरु माथि पसलतिर छ कि नानी?
पसलतिर त यहाँ मिल्दैन है बुवा?
मिल्दैन नानी। अब बरु आजको साटो एक दुई दिनपछि खाने हो भने यसो कुरो मिलाउन सकिन्छ, नत्र दिइरहेको ठाउँमा फेरि नलैदिनु पनि भएन नानी।
ए हस् हस् बुवा, केही भएन, गएँ है।
ल नानी ल।
बा
है
बिचरा बाले खिर खान रहर गर्नु भएको रहेछ, दिन पाइएन।
त्यही भनेको। अब एक दुई दिन अगाडि भने भए त चाहिँ हुन्थ्यो।
पछि पछि लैदिउँला एक दुई दिनपछि।
अब पछि मिलाएर लैदिएन।
ल म डेरी गएँ त्यसो।
हुन्छ बाबु, ल छिटो आइज है।
बाले हेर्नु है।
ल ल ल, म पनि जान्छु भान्सातिर अब।
आरती कहाँ गएर आएकी?
दिदी हेर्नु न, बाले आमासँग मलाई खिर खान मन लाग्यो भनेर 2 महिना अगाडिदेखि भन्नुभएको रहेछ। आमाले आज बनाइदिनु पर्यो, जाऊ न त माथि सन्देशकोमा गएर दुध किनेर लिएर आऊ भन्नुभएको थियो, त्यही भएर गएको थिएँ। तर म जानु पनि सन्देश त ठ्याक्कै डेरीको लागि दुध लिएर निस्किया रहेछ। हिजो अस्ति नै भन्नुपर्ने रहेछ, मलाई त थाहा पनि भएन।
ल
बुवाले त यहाँ मिल्दैन, माथि पसलतिर मिल्छ होला जाऊ न भन्दै हुनुहुन्थ्यो, फेरि केही पनि थाहा थिएन, त्यही भएर फर्केको म त।
अनि सन्देशले बाले खिर खाने भन्दा पनि दुध दिएन?
खै दिदी, त्यहाँ एउटा घरमा सानो बच्चा छ अरे, त्यहाँ दिनुपर्छ अरे, मिल्दैन भने क्या अरे।
तिमीले फोन बोकेको छ? मलाई देऊ त एकचोटि। मेरो त हेर न अस्ति फोन उहाँ चोरी भएदेखि लिएको पनि छैन भने।
आरती दिदी भन्नु त।
सन्देश म बोल्या।
अँ दिदी भन् त।
अनि सुन्न, तैँले यहाँ बाले खिर खान मन गर्नु भएको छ भन्दा भन्दै दुध नदिकन लगेछस्, मिल्छ भने त्यो लिएर आइदे त।
भयो दिदी, सानो बच्चा भएको घरमा दिने दुध हो रे।
त्यो एउटा घरमा त पसलबाट लगेर दिए पनि हुन्छ क्या आरती। सन्देश मिलाएर ल्याइदे, तैँले त्यहाँ कसरी मिलाउने हो मिला, यहाँ बुवाले रहर गर्नु भएको छ अरे, लिएर आइदे।
ल त ल, म ल्याएँ त्यहीँ।
दिदी मिल्छ अरे?
अँ आउँदैछ, ल्याइदिइहाल्छ नि, हिँड जाउँ।
त्यो बच्चालाई पसलमा छ कि छैन उसले भनिहालेँ।
आमा कति हाल्ने हो चामल? पुग्छ यति?
पुग्छ पुग्छ, त्यति भए पुगिहाल्छ नि। ए हेर त अरे, अझै एउटा कालो ढुङ्गा कस्तै छ हेर भनेको आँखा देख्ने मान्छे।
कति पुग्दैन यति थपौँ।
कान्छी ए मुना पनि आयो, ल राम्रो होला, आज खिर खाने कुरा थियो घरमा, त्यही भएर भने मैले। ए कान्छी दुध खोइ त नलिएर आएको?
आमा दुध त सन्देशले लिएर डेरी हिँडिसकेको रहेछ, मिल्दैन भन्यो अनि फर्किँदै थिएँ। फेरि यहाँ करेसामा दिदीसँग भेट भयो अनि दिदीले फोन गरिदिनु भएको छ, एकैछिनमा लिएर आइदिन्छ अरे।
ए मुनाले भनेपछि पो ल्याउँछ अरे। भनेपछि आज मुना करेसा नभेटिएकी भएदेखि त बाको खिर खाने सपना त सपनै रहने रहेछ नि त।
ए सन्देश बाबु पनि आएन, दुध ल्याइदियो हुन्छ।
ल आमा।
ए कान्छी जाउ त, दुध हाल्ने त्यहाँभित्र त्यो बाल्टिन छ लिएर जाउ त।
दिदी
कान्छा ल पनि भित्र जा, यो लगेर यो नि भित्रै राख, अहिले म मिलाउँछु।
हजुर।
ल्याउने भाँडो ल बाबु यसैमा हालिदिनुहोस्। बाबु त डेरी हिँडिसकेको रहेछ है।
दिदीले फोन गरी अनि फर्केको।
अनि बाबु कति छ यो दुध, कति लिटर छ माना कति छ?
अब जति भयो नि हजुरहरूसँग कहाँ यो हर हिसाब गर्नु आमा?
ओहो त्यस्तो कुरा गरेर कहाँ हुन्छ भनेको, यो त श्रम हो नि बाबु, कम श्रम पर्छ यो उत्पादन गर्नलाई। बाबुले डेरी लान लाग्यो दुध यहाँ ल्याइदिएको छ, अब कति हो त्यसको मूल्य त लिनै पर्छ।
होइन आमा, हजुरहरूसँग कहाँ हो त्यसको मूल्य कुरा गर्ने?
होइन होइन त्यस्तो कुरा गरेर हुँदैन, यसरी आफ्नोलाई पोस्दै जाने हो भने त व्यापार कसरी सफलाउँछ? लिनुपर्ने ठाउँ लिनुपर्छ।
सधैँ होइन, कहिलेकाहीँ आमा बुवाले रहर गर्नुभएको कहाँ त्यस्तो हिसाब गर्छु त म।
ए बाबु कति माना भयो त्यो चाहिँ भनौँ न त।
जति माना भयो नि आमा, म यो कुरा गर्दिनँ, म गएँ। खिर राम्रोसँग बनाएर खानु, म गएँ दिदी।
ल हेर त, ए मुना सोध न कति माना हो।
भइगयो भइगयो आमा, अब कहिलेकाहीँ आफ्नै दिदीको घरमा यति दुध ल्याउँदा केही फरक पर्दैन, छोडिदिनु।
फरकै नपर्ने त हो, भए पनि अब बेच्न लान लाग्यो दुध यता ल्याइयो। कान्छी ल यो लगेर भित्र राख। ए मुकेश त्यहाँ खोपा मैले त्यो खिरा हाल्ने मसला त्यहाँ राखेको छु, ले त ले, अलिअलि त्यहाँ टुक्यो केलाउँले।
हजुर।
म नै आरतीलाई सघाउँछु है।
ल ल ल जाउँ, यसो आगो सागो बाल्दै गर। ले त त्यहाँ खोपा छ, चुलामाथि खोपा छ हेर्न, त्यहाँ कागज छ। मुकेश भेटिनस्?
कहाँनिर आमा भेटिनँ त।
अब भेट्ने गरेर राख्यो भने त तैँले सिधाइहाल्छस्। त्यो हेर त कालो ढक्कीले छोपिया छ त्यो देब्रेपट्टि खोपा।
ए भेटेँ भेटेँ आमा।
लुकाएर नराख्यो भने केही बेला पर्दैन, कपडा कुप्रो पारिहाल्छ।
ए
भेटिस्?
खाँदै आयो।
ए उसले देखाएको थियो, चपाउँदै आइस।
राख्नु।
खोइ त नरिवल त छैन त, नरिवल त नभई नहुने, खोइ त यो त।
यति मात्रै थियो खोपामा त है।
आमा,
हजुर
मैले यो चामल भिजाइदिएँ है।
ल ल भिजाउ, दुध पनि बसाल।
धुनुपर्छ होला एकचोटि।
किसमिस अलिअलि रहेछ, ल्वाङ सुकुमेल नभई नहुने, मरिच पनि छैन, अब खिरलाई चाहिने मुख्य मसलै छैन, के खिर बनाउनु अरे?
अब मसला खोजेर ल्याउन्जेलसम्म त भोलि बिहान हुन्छ। तिमी बजारमा जे जे पाइन्छ त्यो चाहिँ मगाऊ न।
ए कान्छा जा त जा, अरू नभए पनि त्यो मरिच अलिकति र एउटा टुक्रो नरिवल त चाहियो बाबै। नरिवल छोकडा अलिकति लिएर जा, अब बल्ल बल्ल खान लाग्यो के गर्ने त?
यहाँ माथिको पसलमा केही नै पाउँदैन आमा।
दिदी, दाइले फेरि तलै खाना बनाउनु होला नि, फोन गरेर भन्न पाए भए हुन्थ्यो।
फोन त अब खोइ त आरती, अहिले त हामी दुवैजनासँग छैन। अहिले एकछिनमा म आफै गएर भन्छु, बनाउनु हुन्न होला। साँच्चै आरती, कहिलेकाहीँ यसरी नै सबैजना भेला भएर मिठो मसिनो पकाएर खाँदा कस्तो रमाइलो हुने है।
परिवारमा सबै मिल्ने भएर नि दिदी, नत्र त के रमाइलो हुने। हामी अहिले सबै मिलेर बसेका छौँ, त्यही भएर। दिदी, बरु तपाईँहरू पनि यतै आएर बस्यो भने नि, किन डिलमा जानुभएको र?
अब मैले मात्रै भनेर हुँदैन आरती, अहिले उहाँलाई दाइसँग, फेरि दाइलाई पनि उहाँसँग, खोइ किन हो रिस मात्रै छ।
खै शिव दाई पनि त्यस्तै हुनुहुन्छ कि पुरै नबुझ्ने।
आमा साँच्चै शिव दाईको बाक्सामा मैले नरिवल र त्यो यस्तै किसमिसहरू के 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 यत्रै देखाएको थिएँ,
छ भने जान त लिएर आइज।
लिएर आऊ आमा।
अब के गर्न राख्या हो उसले, कसलाई दिन राख्या हो कि आफ्नै कामले राख्या हो कि? अब कहाँ त्यसरी प्याटे ल्याइदिनुहुन्छ भने?
अब दिनै राखेको रहेछ भने पछि किनेर दिन्छ नि। जा जा लिएर आइज।
लिएर आउँ त।
हेर न फुर्केर लिएर आउँछ भनेर गएको छ। अहिले कहिले गएर दाजुको ट्याङ्का पोताले भने यसले अहिले प्याच्च के भन्यो भनेदेखि मलाई फेरि पिर। कस्तो बानी भयो अब अर्कामा त नछुनु नि।
कत्रो तिलहरी पो रहेछ त, भाउजू होला। सुन चाँदी त भुतुक्कै पो रहेछ त, कहिले देखाएको थिएन त यत्रो सुन। नयाँ कपडा पाइन्टको कोटको जस्तो लाग्यो। बालाई अस्ति नै कोटको कपडा कुरा गर्दै हुनुहुन्थ्यो, कपडा त फेरि यहीँ छ। सर्टको कपडा जस्तो छ त। यो त अस्ति मैले फिर्ता दिएको पैसा जस्तो लाग्छ त। यो अस्ति बाबालाई मुक्तिनाथ घुमाउनु लैजानु भन्नुभएको थियो, त्यही पैसा।
ल किन बाबामा जानु न रे? अनि अस्ति त खर्च सर्च छैन, कसैले दिँदैनन्, कसरी जानु भन्दै हुन्थ्यो त।
खै बा उता आमा यता, जानुहुन्न होला दाइ।
तँलाई अलिकति खर्च राख।
पर्दैन दाइ, पछि चाहियो भने मागौँला। अस्ति दाइले 5000 त राख भन्नुभएको थियो। 1 2 3 4 5। राख भनेको पैसा त अनि। आमा मैले त सबै लिएर आएँ त।
ल्याउन त ल्याइस, अहिले शिव आएर केही भन्ने हो कि?
दे नि त दे.
खै यसले ए शिव आइहाल्यो नि। शिव खिर पकाउँ भने हेर्न मसलै पुगेन भने केही पनि रहन्छ, तेरो कोठामा छ अरे भन्यो यसले, अनि लिएर भनेर मैले पठाएँ।
लागि कति चाहिन्छ? आमा लिनु, लिनु न, समात्न। आमा थाप्नु। अबदेखि मेरो कोठामा गएर ट्याङ्का खोताल्नुभन्दा अगाडि मलाई खबर गरिस्।
शिव पख एकछिन, यहाँ हाल्नुहोस्, हाल त नि हाल। मुना कान्छी ल्यो यहाँ। बाले खिर खान खोज्नु भयो, धेरै भयो, यसो पकाइदिउँ भनेर ठिकठाक पारियो, मसला कम भयो। जाएर पसलबाट लिएर भने अब कहाँ पसलमा पाइन्छ, दाइ कहाँ देखाएको थिएँ मैले भन्यो, जा भनेर मैले लिन पठाएको। मैले मेरो छोराको कोठामा रहेको अलिकति मसला भाइलाई लिन पठाउँदा तँलाई चित्त दुख्यो भने ल लैजा।
मेरो ट्याङ्का खोलेर खोतल्नु अगाडि एकपटक सोद्धा राम्रै हुन्थ्यो कि आमा?
तेरो भाइले तेरो ट्याङ्का खोल्दा त्यत्रो आपत्ति तँलाई? मैले त कहिले त्यस्तो सिकाएकै छैन, भेदभावै गरिनँ तिमीहरूलाई। जो मेरो त्यो तिमीहरूको, जो तिमीहरूको ऊ मेरो, त्यो सोध्छु म। ल भयो भयो, ल अबदेखि सोधेर मात्रै गर्नु है तैँले, नछुनु एकअर्काको।
अनि के हो घरमा त अनि आज खिर खाने कुरो छ अरे, मलाई त कसैले खबर पनि गरेन, सन्देशले भनेर पो थाहा पाएँ त मैले। लिनु न फेरि तिमीहरू नर्वेल अनि यो के के सामान छ त्यो भित्र लगेर त्यो खिर पकाउने सामानहरू। ल ल फेरि त्यहाँ खिर सिर म नआइदिए नखानु है, त्यहाँ म आइहाल्छु, त्यहाँ एकछिन पसलमा काम छ।
कहाँबाट ल्यायो यसले यत्रो सामान?
किस्नेले दिएको अरे। होइन, के भएको छ आजकल चन्द्रे ज्वाइँलाई? निकै कृष्णको पछि लाए चाहिँ मानेको छु है मैले। नत्र बदाम, काजु, किसमिस, छोकडा फोकटमा दिन्छ कसैले? प्याकेटका प्याकेट।
यो किस्नेले चन्द्रे भिनाजुलाई फसाउनु त फसाउँदैन कतै लगेर।
तँलाई फसाएर के पाउँछु र चन्द्रे मैले? हेर, यसमै भलाइ छ, तैँले मैले जे जे भन्छु त्यो मान्दै जा।
पछि त्यस्तो के रिस्क त हुन्न नि?
के को रिस्क चन्द्रे, सबै हाम्रा मान्छे छन् ठाउँ ठाउँमा, तँ ढुक्क भइन।
पैसा त्यो भने जति नै हो र?
त पैसाको विषयमा टेन्सनै नलिन चन्द्रे। तँलाई कति चाहिन्छ भन् त पहिला एडभान्स।
आमा जाने बेलामा अलिअलि त घरमा छोडिदिनु पर्छ होला कि त, फेरि मुनाको अवस्था त्यस्तो छ।
तँलाई पहिल्यै दिउँला। ल एडभान्स कति चाहिन्छ भन्। ल अहिले म लागेँ है त।
के त काम चाहिँ के हो त्यो अहिले भन्न नमिल्ने हो र?
कामको विषयमा टेन्सनै नलिन, पैसा टन्नै आउँछ के। पैसा त पैसा पाए भएन,
भए पनि के काम हो अहिले थाहा पाउनु पाए सजिलो हुन्थ्यो।
अहिले भन्न मिल्दैन, पैसा राम्रो हुन्छ के।
म जे पाएँ त्यही काम त गर्दिनँ है के भन्दा फेरि।
कामको सम्मान गर्नुपर्छ चन्द्रे। मैले तँलाई जे पाए त्यही काम लाउँछु होला। ल हल्ला नगर, पैसा राम्रो हुन्छ है। म अहिले गएँ।
राम्रो हुन्छ मात्रै भन्छ, के काम रहेछ त फेरि? नगरौँ पनि काम नपाएर यस्तो भएको छ, गरौँ पनि काम के हो के हो, जाने कहाँ हो नि थाहा छैन। मुनाको अवस्था त्यस्तो छ, पैसा नभई भएको छैन। मुकेश,
चन्द्र दाइ, अनि तपाईँ आजभोलि यो किस्नेको पछि लाएर किन हिँडिराख्नु भएको छ? खास कुरा के हो?
एउटा काम दिन्छु भनेको छ भन्न चाहिँ अब के काम हो चाहिँ भन्दैन, तर कुरो सुन्दा पैसा चाहिँ राम्रै छ जस्तो छ।
तपाईँलाई यसले फसाउँछ है दाइ, फसाउँछ। अलिक विचार गरेर सङ्गत गर्नु।
फसाउनु त अब के फसाउने हो र, नराम्रो काम म गर्दिनँ, राम्रो काम गर्दा त के फस्यो होला र।
यसले दिन्छ तपाईँलाई राम्रो काम। ल हिँड्नु घर जाउँ, उता खिर पाकिसक्यो, मुना भाउजू पनि पुगिसक्नु।
फेरि पो पकाएको आज?
अँ, सबैजना कुरिरहनु भएको छ।
ए
होइन कहाँ गए त केटाहरू भने आउँदैनन् त यतिखेरसम्म।
आउँदै हुनुहुन्छ होला आमा, आइपुग्नु बेला।
ए ल आयो आयो, ल यिनीहरू पनि आयो। ल बस बस केटाहरू।
खिर खाने बेला भयो त। अनि शिव दाइ खोइ त?
शिव त पसलतिर गइरहेछ। ल हजुरलाई ल मुना तिमीलाई, तिमी खाऊ न खाऊ, भाउजू हो नि त तिमी।
आमा बाबुलाई दिनु न पहिला।
ल खानु हुन्थ्यो खै, त्यो शिव नै आइदिए हुन्थ्यो, त्यसलाई नखै के खानु भने म
होइन आमा, खाँदै गरौँ न,
खानु र भने त्यसलाई एक्लै खै
पस्किनु न खानु।
सिलाउँछ, खाँदै गर नि त,
अहिले आउनु होला नि।
आइहाल्छ नि।
आइदिए भए हुन्थ्यो। बच्चाहरूलाई नखुवाइकन आएको खानु। हेर्दा त खिर राम्रै छ, साँच्ची के छ, मिठै छ।
मिठो भएको रहेछ।
मिठो भएको छ।
चन्द्र दाइले काम गर्ने पक्का भयो है।
किस्नेसँग काम गर्ने रे? त्यही किस्ने कस्तो काम दिन्छ त्यसले तिमीहरूलाई?
आमा, मैले अस्तिदेखि कराइ कराइ छु, त्यो कृष्ण जस्तो गुन्डासँग पनि मिलेर काम गर्ने हो हुँदैन भनेर मैले कतिचोटि भने टेर्ने होइन। अब हजुर आफै सम्झाउनु।
काम यस्तो उस्तो त भने होइन, तर सजिलै छ भने
त्यस्तो गुन्डाले कस्तो काम दिन्छ भने के? कस्तो नबुझेको? त्यस्तो मान्छेको सङ्गत गरेर पनि हुन्छ काहीँ? भनेको नलाग्ने आफ्नै सुर गरेको छ। अस्तिदेखि म कराइ कराइ छु,
कस्तो काम हो चन्द्रे?
थाहा छैन भाइ।
अनि थाहै नपाइकन कसरी काम गर्छस् त?
भनेपछि त्यो काम राम्रो छैन। त्यस्तो फटाले राम्रो काम दिन्छ तँलाई?
अब बुझ्दै नबुझि राम्रो छैन नि नभनौँ न, तर एक फेरि बुझ्नुपर्छ।
बुझ्नै पर्दैन र त्यसले लगाएको काम गर्नु पनि पर्दैन। सक्यो कुरा।
के भयो कि मुना त्यो? अस्ति पनि बाटेको काम पनि नगर भन्ने, घरबाट टाढा पनि नजा भन्ने, विदेशमा बाआमाले नगइदिए हुन्थ्यो छोरा बुहारी भन्ने, अनि घरै बसेर कसले दिन्छ के काम? ती तिनवटा दाजुभाइ छौँ, कसैको जागिर छैन, बाआमाको पेन्सन छैन, कसरी चल्छ घर?
दाइ राम्रो काम गरेर पनि त गर्नु।
मैले नराम्रो काम गर्छु भनेको छु? काम गर्नलाई पनि दिनु छैन, टाढा पनि नगइदिए हुन्थ्यो छोरा बुहारी भन्छ।
ल हेर न फेरि खाँदा खाँदै उठ्यो चन्द्रे, खाना खा, बल्ल बल्ल पाक्या खिर एक डाडु थपेर। यसलाई पनि यही बेला कुरा निकाल्न पर्छ, पछि गर्न सक्दैन थिएस्। बल्ल बल्ल एक छाक मिठो खान लायो भनेको थरी। अनि मुना तिमी फेरि किन जुरुक्क उठेर हिँड्या नि? थपक्क न तातो खिर नखाएर खाँदा खाँदै मिठो मानेर खाइरह मान्छे ऊ गयो भन्दैमा फेरि जानुपर्छ? बसेर खाऊ।
म उहाँलाई लिएर आउँछु आमा।
एउटा डेब्रो गयो जुरुक्क उठेर, अब स्वास्नी चाहिँ पछि लागि फेरि। राम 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 राम, कहिल्यै पनि शान्तिको सास फेर्न नपाउने। ए मैले चाहिँ बल्ल बल्ल एउटा खुसी आउँछ भन्यो, तारन तुरुन बटुलेर एउटा खुसीको माहौल खडा गर्यो, खत्तम। यो अलक्षिणा प्याच्च कुरा निकाल्न परेको।
के हो त्यो किस्नेले भनेको काम?
मैले भने त थाहा छैन, अहिले गएपछि थाहा हुन्छ।
अनि जानुपर्ने चाहिँ कहाँ हो नि?
थाहा छैन।
कस्तो हो के? के काम पनि थाहा छैन, जानुपर्ने कहाँ पनि थाहा छैन, काम चाहिँ हो के भने? गर्नु पर्दैन भन्दैछु मैले, पर्दैन जान।
मुना मेरो कुरा त सुन, एकचोटि जान्छु त्यसपछि काम राम्रो रहन्छ भने फर्केर आउँछु कि। पहिला के काम हो बुझ्न त देऊ।
कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, मुकेश बाबुलाई सँगै लिएर जाने।
भाउजूले ठिक भन्नुभयो दाइ, म पनि जान्छु तपाईँसँग। त्यो किस्नेको भरै छैन, त्यसले जे पनि गर्न सक्छ। दाजुभाइ भनेको आड भरोसा हो दाइ। भोलि तपाईँलाई केही अप्ठ्यारो परिहाल्यो भने तपाईँको साथमा म पनि हुन्छु।
ठिकै छ नि त, म एक फेर कृष्णलाई मुकेश पनि जान्छ भन्छु।
हजुरको दाइलाई के भएको छ के मुकेश बाबु? खालि आफ्नै कुरामा एकोहोरो लागिराख्नु भएको छ। मैले त केही बुझ्नै सकिरहेको छैन।
अब घरमा खाने मुख थपिने भयो भनेर पहिलाभन्दा अलिक बढी नै आत्तिराख्नु भएको छ भाउजू। अब पहिला पहिला कमाइ नहुँदा पनि त्यति साह्रो आत्तिए जस्तो त लाग्दैन थियो। अब अहिले त्यही त हो नि भाउजू, अब जिम्मेवारी बढ्दै गएपछि अलिक बढी चिन्ता लिनु स्वाभाविक हो, चिन्ता नगर्नु।
आरती होइन तल आगो निभाएन कि क्या हो?
खै निभा त थिएँ, फेरि अलिअलि बाँकी थियो सल्क्यो कि।
साँच्ची म त जाने भएँ।
कहाँ?
अब किसन दाइले चन्द्र दाइलाई जहाँ लानुहुन्छ त्यहीँ जाने।
तिमी चाहिँ किन जाने नि?
अब काम राम्रै रहेछ भने काम गर्ने हो, खासै राम्रो रहेन रहेछ भने दाजुभाइ नै फर्किने। चन्द्र दाइलाई एक्लै पठाउनु पनि अलिक डर भयो क्या, त्यो किस्नेको भरै छैन।
होइन, तिमीहरूको दाजुभाइ के भएको भने? के काम हो थाहा छैन, कहाँ हो, कस्तो हो, कसरी जाने केही थाहा नभई अनि भरै नभएको मान्छेसँग किन जानु पर्यो त फेरि? बरु मान्नुहुन्छ भने चन्द्र दाईलाई पनि नजानु दाई भन, मैले जानेको यति हो।
आरती पहिला मेरो कुरा त सुन, एकचोटि जान देऊ न, गएर काम बुझौँ के हो कसो हो, राम्रो रहेछ भने पो गर्ने त, नत्र फर्केर आउँछौँ भनिरहेको छु त।
अनि तिमीलाई केही भयो भने?
अनि चन्द्र दाइलाई एक्लै पठाउँदाखेरि चन्द्र दाइलाई चाहिँ केही भइहाल्यो भने?
ल ठिक छ, तर दुई दाजुभाइ एकदमै ख्याल गरेर हिँड्नु। त्यो मान्छे धेरै डेन्जर छ, मैले पहिला पनि सङ्गत गरेको मान्छे हो। जबसम्म उसको काम बन्दैन त्यो बेलासम्म आफू एकदमै सजिलो बनिदिन्छ, अनि जब उसको काम बन्छ हामी काम नलाग्ने हो भन्ने लाग्छ नि, त्यसपछि त्यो जतिको घाँडो मान्छे मैले कोही पनि देखेको छैन। त्यही भएर अलिक ख्याल गर।
ल आरती पनि मानिहाली भनेपछि अब भोलि दाजुभाइ लाग्नु पर्ला। म उता चन्द्र दाइलाई भेटेर आउँछु है केलतिर।
चन्द्रलाई भेट्न जान्छु भनेर भन्छ त कान्छो, के हो? कान्छी,
हजुर।
कान्छो चन्द्रलाई भेट्न जान्छु भनेर गयो नि, के हो कुरो, के किन
खै चन्द्र दाईसँग म पनि जान्छु भन्दै हुनुहुन्थ्यो, किन गइसक्नु भएको हो र?
निस्क्यो त अहिले भर्खरै?
झन् चिया लिएर आइरहेको थिएँ।
के हो र कुरो?
खोइ मैले नि बुझेको छैन, अब के के हुने हो?
तैँले के कामको लागि लान खोजेको मेरो भाइलाई?
चन्द्रेले जागिर खान खोजेको छ।
कस्तो खालको जागिर?
मलाई यही सोध्नलाई यहाँ बस भने हो।
एकछिन पक। कस्तो खालको जागिर खुवाउन लाँदैछस् मेरो भाइलाई? पहिला मलाई भन।
अहिले भन्न मिल्दैन।
कस्तो खालको काम हो र भन्न नमिल्ने?
खोइ मुना चिया भएन?
आए यस्तो धुवाभित्र
त्यो कान्छा आउनु, ए आइपुगेछ। कान्छा है? उहाँ केसिन दाइ डिला कुरिरहेछन्, जाउँ नि।
यति चिया त खाएर जानु, कस्तो हतार गरेको?
उहाँ डिलमा कुरिरहेछन् कि केसिन दाइ, जाउँ नि।
न भनेको सुन्नु छ न मान्नु छ, के गर्न खोज्यो होला यो मान्छेले? कृष्ण दाइले के चाहिँ काम लगाइदिएला त? मेरो त मन पनि आत्तिरहेछ, भने सुन्ने पनि होइन फेरि।
हेर कृष्ण, काम गराउनको लागि मान्छे लानुभन्दा पहिला कस्तो काम भन्ने कुरा प्रश्न पार्नुपर्छ।
चन्द्रे, आफ्नो दाइलाई सम्झा, होइन भने यो काममा म अर्कै मान्छे लैजान्छु।
किन के भयो र?
कहाँ छ तैँ?
दाइ म यहाँ चन्द्र दाईसँग एकछिन सल्लाह गर्न।
सबै कुरा मैले बुझिसकेँ। के सल्लाह गर्नु पर्यो तैँले? काम गराउन लान्छु भनेको छ, काम के हो अत्तो पत्तो छैन, अनि यस्ता मान्छेको पछि लागेर हुन्छ? हिँड गुर्को त, छोडिदिएला, हिँड।
त्यही दाइ।
सम्झाउ तिम्रो सीमालाई, काम गर्न जानुभन्दा अगाडि काम के हो भन्ने कुरा बुझ्नु भनेर। त हिँड।
दाइले मुकेश बाबुलाई हजुरसँग नजा भन्नुभएको हो। आफ्नो दाइले आफ्नो भाइहरू बिग्रिउन् नासिउन् त्यसको नराम्रो होस् भनेर सोच्नुहुन्न। त्यही भएर दाइले मुकेशलाई फर्काएर लानुभयो। अब हजुरले त दाइले भने पनि सुन्नुहुन्न, त्यही भएर दाइले केही नभन्नु भएको होला। तर म चाहिँ फेरि एकचोटि अन्तिम पटक भन्न चाहन्छु, प्लिज त्यो कृष्णको पछि नलाग्नुहोस्।
ठिक छ भने म कृष्णको पछि लागेको बालाई, आमालाई, तिमीलाई, दाईलाई कसैलाई नि मन परेको छैन। म ठिक छ ल, कृष्णले भनेको काममा जाँदिनँ, तर के गर्ने त? केही त गर्नुपर्छ।
गर्ने जाम घरै बसेर सल्लाह गर्नु।
खै त तेरा दिदी भिनाजु त कहाँ गयो त?
कहाँ जानुभयो? फोन सोन नि छैन, हराएछ, के के भयो भने मान्छे।
ए आउनुभयो त। हजुर ज्वाइँ साहब नमस्कार। हजुर
कुरेर बस्नु भएको रहेछ त।
यहाँ आएको कोही पनि देखिएन, ढोकामा चुगुल छिराएर रहेछ।
बस्नु
बसौँ ज्वाइँ साहब बसौँ।
मलाई बस बस छोरी के बस।
कतिखेर आएको र?
हामी त होइन देखबाट आएको, कुराको देखेँ।
बुवा के थियो र फेरि हामी त कुराइयो।
होइन ज्वाइँ साहब, तपाईँहरूले काम खोजेर भौतारिँदै हिँडेको देख्दा एक प्रकारले दुःख पनि लाग्छ मलाई, एक प्रकारले अचम्म पनि लाग्छ। दुःख यो मानेमा लाग्छ कि साँच्चै हाम्रो देशमा युवाहरूले गर्ने काम सकिएकै हो त? केही कामै छैन त? आफ्नो परिवारको साथमा बसेर गरेर आफ्नो परिवार पालेर खुसी साथ यो देशमा बस्नै सकिने अवस्था सकिएकै हो त? अनि हजुरले पनि त्यसरी नै सोच्नु भएको हो त?
अनि अचम्म
अचम्म यो मानेमा लाग्छ भाइ साहब, युवाहरूले आफ्नो क्षमता, आफ्नो लगानी गर्ने अवस्था, आफ्नो इज्जत त्यो अनुसार सोच्नै नसकिया हो त? यहाँ के काम छैन? यहाँ गरेका कामबाट हामीले चाहिँ आफ्नो परिवार पाल्न सक्दैनौँ? पढे युवाहरूले प्रविधिसँग पनि एकदम नजिक छन्, त्यही प्रविधिको प्रयोग गरेर विदेशमा पैसा फल्ने रुखै छ जस्तो गरेर सबै मान्छेले विदेशै जानुपर्छ पैसा कमाउन, त्यो भन्ने त होइन नि त ज्वाइँ साहब। यहाँ पनि छन् काम।
बुवा म विदेश जान खोज्या छैन त बुवा।
होइन, मैले त्यसो भन्न खोजेको होइन, हजुर विदेश जान लाग्नुभयो भनेर मैले भनेको पनि छैन।
अब हजुरहरूले नै बाटोको काम नगर भन्नुभयो, मुनाले पनि नगर्नु भनिन्, म बाटोको काम पनि छोडेँ। काम खोजेको छु, काम भेट्दिनँ। अब टाढा नगइदिए हुन्थ्यो जस्तो लाग्छ सबैलाई, आफ्नो परिवार टाढा नगइदिए हुन्थ्यो, घरमै बसेर काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ। घरमै बसेर सजिलो काम, ज्यानले सक्ने काम त के काम पाइन्छ त बुवा, भन्नु न त, गर्छु त।
हो, यही त मैले भन्न खोजेको कुरा यही हो ज्वाइँ साहब। युवाहरूले आफू आफूलाई चिन्न सकेनन्, आफ्नो क्षमतालाई चिन्न सकेनन्, आफ्नो क्षमता अनुसारको काम के गर्ने, आफ्नो पारिवारिक स्थिति अनुसार कसरी अगाडि बढ्ने, आफूसँग लगानी गर्ने लगानी कति छ, त्यो अनुसार काम कस्तो खोजेर चाहिँ लगानी गर्दा के कति नाफा मुनाफा हुन्छ, त्यो कसरी पत्ता लगाउने भन्ने कुरो जान्न नसकेको कुरा मैले गर्न खोजेको हो। यहीँ बसेर आफ्नो सानो लगानीले पनि धेरै पैसा कमाउन सक्ने ठाउँहरू छन् यहाँ। अब हजुर जस्तो मान्छेले गएर त्यहाँ सडकमा ढुङ्गा फोर्ने काम, गिटी उठाउने काम गरेको मलाई पनि पाच्य भएन। अवस्था हुन्छ काम गर्ने पनि। मलाई थाहा छ नि मेरो ज्वाइँको शारीरिक अवस्था कस्तो छ, बलको काम कति गर्न सक्नुहुन्छ, बुद्धिको काम कति गर्न सक्नुहुन्छ। जतिसुकै लुकाए पनि हजुरको शारीरिक अवस्थाबारे मलाई छोरीले बताइसकेको छ। हजुरको नाकबाट रगत आउँछ, हजुरलाई रोग छ।
रोग?
हो नि ज्वाइँ साहब, किन झुटो बोल्नुहुन्छ मसँग? म हजुरको ससुरा हो, तर बा समानको। मलाई आफ्ना सन्तान, आफ्नो परिवारको पनि त पिर हुन्छ नि। तपाईँको शरीर कमजोर छ, अब यो विषयमा एउटा छोरीले आफ्नो बाउसँग त पक्कै पनि भनिहाल्छ, तपाईँले जतिसुकै लुकाउन खोजे पनि। छोडिदिनुहोस्, अब यो कुरा छोडिदिनुहोस्। खासमा भन्ने हो भने ज्वाइँ साहब, अब तपाईँले ढुङ्गा फोर्ने ज्यानले ढुङ्गा फोर्न नसके पनि घाँसको भारी त उठाउन सक्नुहुन्छ। सन्देशले चाहिँ गाई पालेको छ, दुध बेचिरहेछ, होइन, थोरै धेरै उसले पनि आफ्नो उद्यम गरिरहेछ। तपाईँले पनि गर्नुहोस्, मुकेश ज्वाइँसँग मिलेर अगाडि बढ्नुहोस्, भैँसी पालन गर्नुहोस्। भैँसी पालन गरेर पनि यही गाउँमा पनि 3-4 लाख रुपियाँ चाहिँ पैसा कमाउने मान्छेहरू छन् वारिपारी। तपाईँहरूको हेर्नुहोस् त, यत्रो सेरोफेरो छ यहाँ, माथिदेखि तल खोलासम्म घाँस काट्दा कसैले पनि तपाईँहरूलाई केही भन्दैन।
बिनाजु, बुवाले सही भन्नुभयो। अब मैले पनि यो हिउँदमा अझ गाई थप्न खोजिरहेको छु। हिउँदमा पनि राम्रै छ, अझ हजुरहरूले त भैँसी पाल्नुभयो भने भैँसीले झन् राम्रो दिन्छ। यसमा विचार गर्नुहोस् बिनाजु।
होइन, भैँसी पालन गरेपछि भैँसीको दुध बिक्री हुन्छ, दही बनाएर बेच्न सकियो, मही बिक्रिन्छ, अहिले बिक्री हुन्छ, कति 60-70 रुपियाँ लिटर त मही नै बिक्री हुन्छ।
अनि मलाई
छ नि यस्ता कुराहरू गर्न सक्ने कुराहरू। बरु म पनि चाहिँ हजुरलाई चाहिँ सुरु सुरुमा यसो सहयोग गरौँला, एक दुईवटा दुई चारवटाबाट सुरु गर्नुहोस्, त्यसपछि बिस्तारै थप्दै थप्दै गएर ठुलो फर्म बनाउनु होला। यो बाहिर यताउता चाहिँ काम खोजेर नभौतारिनुहोस्, अडिएर काम गर्नुहोस् के। जस्तो पहिला हजुरले तरकारी खेती गर्छु भन्नुभयो, त्यसमा पनि असफल हुनुभयो, फेरि अदुवा सदुवा के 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 गर्छु भन्नुभयो, त्यसमा पनि असफल हुनुभयो, होइन? अडिएर काम गर्नुपर्छ मान्छेले, लागेर गरेपछि एक दिन सफल भइन्छ। त्यही भन्न आएको हामी चाहिँ खासमा।
अब हजुरको स्वास्थ्य अवस्था नै यस्तो छ, दिदीको यो अवस्था छ, हजुरले अब यहीँ गर्नु, बुवाले के गर्नुहुन्छ गर्न सोचिरहनु भएको छ, यही गर्नु होला।
ज्वाइँ साहब, अब हजुर बुढाबुढी सल्लाह गर्नुहोस्, के गर्ने, अडिएर गर्ने, जे गरे पनि चाहिँ है। अहिले हामी लाग्छौँ भन्न यही आएको खासमा कुरो चाहिँ यति है त।
भिनाजु, ल दिदी, ल भिनाजुलाई पनि सम्झ सल्लाह गर्नु है, आफ्नो ख्याल गर्नु।
हस् ज्वाइँ साहब, ल छोरी है, ल सल्लाह गरेर
हुन त साँच्चै भैँसी पाल्यो भने तपाईँ मलाई छोडेर काम गर्नलाई टाढा जानु पनि पर्दैन। एकचोटि विचार गर्नुहोस्।
आफ्नै देशमा बसेर केही गर्दा राम्रो हुन्छ भने त ठिकै छ, यहीँ केही गर्छु। भैँसी फार्म अनुदान पनि आउँछ भन्छन्, अनुदान पाएर भोलि सबै कुरा भने जस्तो भयो भने त।
सर्वप्रथम सबैजनालाई नमस्कार छ मेरो। आज तपाईँहरूलाई यहाँ भेला गर्नुको कारण तपाईँहरू सबैजनालाई अवगत नै छ। मेरो भाइ चन्द्रेले भैँसी फार्म खोलेर एक वर्ष नबित्दै दिनको 50-50 लिटर दुध चाहिँ उत्पादन गरेर बिक्री गरेर आज सफल कृषक बन्न सफल भएको छ। यसको खुसियालीमा मेरो आदरणीय बुवा आमा उहाँलाई चाहिँ मेरो भाइलाई टीका लगाएर फुलमाला लगाइदिएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, सधैँ यस्तै काम गर्नु, दुनियाँको लागि आदर्श हुनु।
ल बधाई छ। ल ल बिस्तारै टोपी झर्ला नि।
मैले पनि अलिकति बोल्न चाहेँ है त तपाईँहरूको अगाडि।
मैले लगाइदिनु एकछिन है आमा।
यो मेरो चन्द्रे, यसले अनेक कोसिस गर्यो गाउँमा केही गरौँ, गाउँमै उद्यम गऱ्यौँ भनेर। कृषि गर्यो, तरकारी अदुवा गर्यो, तपाईँहरूले देख्नै भएको छ, सफल भएन। तर अहिले जुन भैँसी फार्म खोलेर अहिले यसले उदाहरणीय काम गरेको छ। अहिले सबै कुरो यहाँ देशमा उत्पादन ठप्प गरेर युवाहरू विदेश पलायन भएका छन्। हामी विदेशबाट आयात गर्छौँ, तरकारी, चामल लगायत सबै कुरा उनीहरूले हामीलाई विष हालेर पठाउँछन्। यहाँ हामीले राख्नको लागि पनि त विष नहालिकन त त्यो रहँदैन। तसर्थ हाम्रो यहाँ रोग बढेको छ, हाम्रो नेपालको पैसा सबै विदेश गएको छ, गाउँ रित्तो छ। म गर्वका साथ भन्छु है, यसरी सम्मान गर्ने अवसर तपाईँहरूको घर घरमा हुनुपर्छ। सबैले सुरु गर्नुहोस्, माला लाउन म आउँछु। तसर्थ मेरो छोरालाई त धन्यवाद छ। आज हामी असाध्यै गौरवान्वित भएका छौँ। हरेकले सोच्नुपर्छ, जे गरे पनि देशमै छ, माटो छोयो सुन फल्छ। हामी सबैको हिम्मत चाहिँ हुनुपर्छ। देशमा केही हुँदैन भन्ने एउटा गलत किसिमको भाष्य तयार गरेर युवालाई लखेटिँदैछ, देश रित्तो पारिँदैछ। यसलाई रोक्ने पहल मेरो छोरो चन्द्रेले गरेको छ, मेरो घरबाट सुरु भएको छ। सबैलाई भनिदिनु होला, तपाईँहरूले यो कुरा सुनाइदिनु होला, ताकि विदेशिनीहरू फर्केर हाम्रो चन्द्रले देखाएको बाटोमा हिँडोस्। म आज असाध्यै खुसी छु, तपाईँहरूले पनि यसको अनुसरण गर्नुहोला है।
ल के भयो? ओ हेलो, के भयो? मान्छेहरू सपना देख्न थालिसक्यो क्या हो?
साँच्चै भैँसी पालन नै सुरु गरौँ न त।
मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकस, मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.